र साथीहरू नमस्कार, हजुरहरूलाई स्वागत छ यस भिडियोमा। साथीहरू आज हामी चाहिँ नेपाल आयल निगम लिमिटेडको भएको विज्ञापनका विषयमा चाहिँ जानकारी दिन गइरहेका छौँ। साथीहरू हजुरहरूलाई चाहिँ यो जानकारीमूलक भिडियो मनपर्छ भने हजुरहरूले प्लिज साथीहरू लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू यस्तै यस्तै खालका भिडियोहरू म लिएर आउँछु। साथीहरू अब लागौँ हामी चाहिँ विषयवस्तुतर्फ। साथीहरू नेपाल आयल निगम लिमिटेडको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाका लागि दरखास्त आह्वान सम्बन्धी विज्ञापन भनेको छ। साथीहरू हजुरहरूको चाहिँ भइसकेपछि चाहिँ गोरखापत्रमा प्रकाशित 2082 5 महिना 6 गते प्रकाशित गरेको साथीहरू यसको चाहिँ यस निगममा रिक्त रहेका देहायबमोजिमका पदहरूको खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा छनौट गरी स्थायी रूपमा पूर्ति गर्नका लागि इच्छुक योग्य नेपाली नागरिकहरूबाट चाहिँ यी रिक्वायरमेन्ट्स nepaloil.org.np अथवा युजर लगइनमा गई अनलाइन मार्फत यो सूचना गोरखापत्रमा प्रकाशित भएको मितिले प्रकाशन भएका मितिले 21 दिनभित्र र दोब्बर दस्तुर तिरी म्याद सकिएका मितिले 7 दिनभित्र दरखास्त फारम पेश गर्नुहुन आह्वान गरिएको छ। दरखास्त फारम भर्ने सम्बन्धी विस्तृत जानकारी उक्त वेबसाइटमा दिएको छ भनेको छ साथीहरू, वेबसाइटमा दिएको छ भनेको छ साथीहरू। यहाँ प्रबन्धक लेखा तह 8 अप्राविधिक लेखा खुल्ला एकजना छ साथीहरू र प्रबन्धक मेकानिकल तह 8 प्राविधिक इन्जिनियर आज एकजना छ साथीहरू। प्रबन्धक सिभिल तह 8 प्राविधिक इन्जिनियरिङ महिला एकजना छ। यसमा के भन्छ, सम्बन्धित विषयमा स्नातकोत्तर गरेर नेपाल सरकार वा कुनै सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्षको अनुभव प्राप्त गरी अनुभव सम्बन्धमा थप जानकारी तल हेर्नुहोला भने तल दिएको छ साथीहरू। यसलाई चाहिँ हजुरहरूले चाहिँ यसरी हेर्न सक्नुहुन्छ। अब यसमा के भनेको छ, उपप्रबन्धक तह 7 का लागि अप्राविधिक लेखा खुल्ला एकजना मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर्ड एकाउन्टेन्सी कोर्सको उत्तीर्ण गरेको भनेको छ। सहायक प्रबन्धक प्रशासन तह 6 9 अप्राविधिक प्रशासन खुल्ला एकजना खुलेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह वा सोसरमा उत्तीर्ण गरेको भनेको छ। सहायक प्रबन्धक लेखा समूह 6 अप्राविधिक लेखा खुल्ला एकजना र महिला एकजना छ। यसमा मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, जनप्रशासन, वाणिज्य शास्त्र वा व्यापार शास्त्रमा स्नातक तह वा अर्थशास्त्र, गणित, तथ्याङ्क शास्त्रमध्ये कुनै एक मूल विषयले स्नातक तह वा सोसरमा उत्तीर्ण गरेको भनेको छ साथीहरू। सहायक प्रबन्धक इलेक्ट्रिकल तह 6 मा प्राविधिक इन्जिनियरिङ खुल्ला एकजना र आज एकजना छ साथीहरू। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक वा सोसरमा उत्तीर्ण गरेको भनेको छ साथीहरू। हजुरहरूले हेर्न सक्नुहुन्छ। सहायक प्रबन्धक इन्भाइरोमेन्टल्स तह 6 मा प्राविधिक इन्जिनियरिङ आज एकजना, महिला एकजना गरेर त्यसरी चाहिँ हजुरहरूको खुलेको छ। यो सानो साथीहरू वरिष्ठ सहायक प्रशासन तह 5 का लागि अप्राविधिकमा खुल्ला एकजना, मधेसी एकजना छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा प्रवीण पत्र तह वा सोसरमा उत्तीर्ण गरेको भनेको छ साथीहरू। वरिष्ठ सहायक लेखा 5 अप्राविधिक मधेसी एकजना मात्रै छ, यहाँ अरू कुनै पद पनि छैन। यसमा मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, प्रवीणता प्रमाणपत्र तह वा अर्थशास्त्र, गणित, तथ्याङ्क शास्त्र वा जनप्रशासन कुनै एक मूल विषयले प्रवीणता प्रमाणपत्र तह वा सोसरमा उत्तीर्ण गरेको भनेको छ। वरिष्ठ सहायक कम्प्युटर IT तह 5 साथीहरू चाहिँ सहायक तह 4 लगायतका चाहिँ विभिन्न पदहरू खुलेका छन्। हजुरहरूले विभिन्न तहबिन पदहरू पनि छन्। विभिन्न पदहरूमा चाहिँ हजुरले दिन सक्नुहुनेछ, चाहिँ आवेदन दिन सक्नुहुनेछ। आवेदन दिएर चाहिँ राम्रो तयारी गरेर आयल निगममा चाहिँ राम्रो तलब सुविधाहरू पनि राम्रो हुन्छ। त्यसमा चाहिँ हजुरहरूले चाहिँ जागिर खान सक्नुहुनेछ साथीहरू। अब यसमा चाहिँ के छ भन्दाखेरिमा साथीहरू तह 8 को आवेदन पेस गर्दा न्यूनतम योग्यता के छ त भन्दाखेरिमा 8 यसमा छ। यो हजुरहरूले यहाँदेखि हेर्न सक्नुहुन्छ साथीहरू, यो एकदमै चाहिँ ठिक छ। र अब यो दरखास्त चाहिँ दस्तुर चाहिँ दिने चाहिँ कति लाग्छ भने चाहिँ तृतीय तह 8, 7 र 6 का लागि 1000 रुपियाँ र तह 5 का लागि 400 रुपियाँ र तह 4 का लागि रु 300 रुपियाँ, तहबिनका लागि रु 200 रुपियाँ रहेको छ। एउटा पदका लागि एकभन्दा बढी समावेशी दरखास्त पनि पेस गर्नुपर्ने 6 तहका लागि रु 500, तह 5 का लागि रु 200 र तह 4 का लागि रु 150 र तहबिनका लागि 100 रुपियाँ गरी दरखास्त दस्तुर दिन सक्नुहुनेछ साथीहरू। हस्त नमस्कार।